अब आज चाहिँ हामीले थ्योरी अफ एस्टिमेसन भन्ने च्याप्टर छ, यो च्याप्टर हामीले सुरु गर्छौँ। थ्योरी अफ एस्टिमेसन भन्ने च्याप्टर हामीले के गर्छौँ त, सुरु गर्छौँ है। थ्योरी अफ एस्टिमेसन भन्ने च्याप्टर हामी सुरु गर्छौँ। अब यो इम्पोर्टेन्ट पनि छ हैन, इक्जाममा नि आउँछ र इक्जाम पोइन्ट अफ भ्यूबाट सजिलो पनि छ, फेरि सजिलो च्याप्टर पनि छ यो एस्टिमेसन च्याप्टर। अब यसमा केही टर्मिनोलोजीहरू, केही बेसिक कन्सेप्टहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै मैले पढाइसकेको छु, जस्तो हाइपोथेसिस भनेको के हो, अब स्ट्याटिस्टिक्सबाटै जाऊँ न होइन। अब टाइप्स अफ स्ट्याटिस्टिक्सको कुरा गर्ने हो भने हाम्रो दुई किसिमको स्ट्याटिस्टिक्स हामीले जेनरली बुझ्छौँ। के के भन्दाखेरि एउटा चाहिँ हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, अर्को इन्फेरेन्सियल स्ट्याटिस्टिक्स, इन्फेरेन्स स्ट्याटिस्टिक्स भन्ने हुन्छ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सभित्र तपाईँले बिएससी फर्स्ट इयरमा पढ्नुभयो, जुन measure of central tendency, dispersion, skewness, kurtosis होइन, these are descriptive statistics. जब अब हामी सेकेन्ड इयरमा आइसकेपछि किताबको नामै छ, सब्जेक्टको नामै छ इन्फेरेन्सियल होइन, inference, probability and inference first भनेर इन्फेरेन्सियल स्ट्याटिस्टिक्सको कुरा गर्दैछौँ, जहाँ चाहिँ हामी टेस्टिङ अफ हाइपोथेसिस, एस्टिमेसनका च्याप्टरहरू पढ्छौँ। अब यो इन्फेरेन्सियल स्ट्याटिस्टिक्स बुझ्नुभन्दा भित्रपट्टि स्ट्याटिस्टिक्समा तपाईँले चाहिँ चारवटा टर्मिनोलोजी राम्रोसँग बुझेको हुनुपर्छ। स्याम्पल भनेको के हो बुझेको हुनु पर्यो होइन। अब स्याम्पल भन्ने कुरा त मैले अस्ति पनि कुरा गरिसकेको छु, तपाईँले पढ्नु भएको छ, टेस्टिङ अफ हाइपोथेसिसमा छ, जसको छुट्या छ उहाँहरूले रेकर्ड क्लास हेर्नुहोस्। पपुलेसनको कुरा पनि गरेको छु मैले, अनि स्ट्याटिस्टिक्स प्यारामिटरको कुरा पनि गरेको छु मैले। प्यारामिटर भनेको के हो त? Numerical value which is calculated from population भनेर भनेको थिएँ होइन। अनि स्ट्याटिस्टिक्स भनेको पनि त्यस्तै गरी कुरा गरेको थिएँ होइन। ती कुराहरू मैले चाहिँ तपाईँहरूलाई यसभन्दा अघिल्लो क्लासमा यी टपिकको बारेमा डिस्कस गराइसकेको छु। छुटेको साथीहरूले रेकर्डिङ चाहिँ हेर्नु पर्यो है। अब एस्टिमेसन भन्ने जुन छ, थ्योरी अफ एस्टिमेसन होइन, एस्टिमेसन भनेको चाहिँ के हो त होइन, यसको कन्सेप्ट के हो त होइन, यसको डेफिनेसन के हो त, अब यसभित्र हामी के के कुराहरू गर्छौँ त होइन भन्ने कुरा छ होइन। अब एस्टिमेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्याम्पलको डाटाको आधारमा पपुलेसन प्यारामिटर भनेको चाहिँ जस्तो mu, sigma square, capital P आदिको भ्यालु चाहिँ हामीले चाहिँ के गर्नु हो भन्दाखेरि अनुमान गर्नु है। एस्टिमेसन भनेको के हो त भन्दाखेरि जस्तै सानो हामीले चाहिँ सानो स्याम्पलबाट ठुलो पपुलेसनको एक्ज्याक्ट भ्यालु हुन्छ भनेर चाहिँ हामीले निकाल्ने एउटा प्रोसेस, प्रक्रिया चाहिँ के हो त भन्दा एस्टिमेसन हो। सबैभन्दा पहिला हामीले एस्टिमेसन भनेको बुझ्नु पर्यो। एस्टिमेसन भनेको के रहेछ? स्याम्पल डाटाको आधारमा पपुलेसन प्यारामिटरहरूको भ्यालु के गर्ने त, अनुमान गर्ने। अर्थात् हामीले सानो स्याम्पलबाट ठुलो पपुलेसनको साँचो अथवा कुनै एउटा एक्ज्याक्ट म्यान हामीले भ्यालु चाहिँ निकाल्ने एउटा प्रोसेस हो, जसलाई हामीले चाहिँ एस्टिमेसन भनेर भन्छौँ। जस्तै एज अ रिसर्चरको रूपमा सोच्नुहोस् तपाईँले, जस्तै हामीले रिसर्च गर्दाखेरि हामीले इन्टायर पपुलेसनको कहिल्यै पनि स्टडी गर्दैनौँ, गर्न पनि सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि हामीलाई टाइमली, कस्टली, हामीलाई के हुन्छ, महँगो पर्न जान्छ। त्यो त ठुलो ठुलो अर्गनाइजेसनले अथवा अब जस्तै नेपालको जनगणना 10-10 वर्षमा, अनि त्यही पनि नेपाल सरकारले किन गर्छ, किन इन्डिभिजुअल गर्न सकिन्न, त्यो पोसिबल छैन। र हामीले एकाडेमिक रिसर्चको अलि बढी यहाँ कुरा गर्छौँ। मैले पढ्दाखेरि चाहिँ एकाडेमिक रिसर्च गर्दाखेरि अथवा केही कुरा गर्दाखेरि, केही गर्दाखेरि चाहिँ सर्वे गर्दाखेरि चाहिँ हामीले चाहिँ रिसर्च गर्दाखेरि पपुलेसनको गर्दैनौँ। जहिले पनि हामी के गर्छौँ त, स्याम्पल लिएर स्याम्पलको बेसमा पपुलेसनमा कन्क्लुजन दिनका लागि त्यस्तो वेबाट जान्छौँ। र त्यो स्याम्पल डेटा कसरी कलेक्सन गरिन्छ, त्यसका मेथडहरू के के हुन् भन्ने कुरा चाहिँ थर्ड इयरमा गएर रिसर्च मेथोलोजी भन्ने सब्जेक्टमा तपाईँलाई मैले पढाउँछु। अब किन एस्टिमेसन चाहिन्छ, हामीले एस्टिमेसन पढ्दैछौँ, थ्योरी अफ एस्टिमेसन पढ्दै किन चाहियो त एस्टिमेसन भन्दाखेरि चाहिँ अब त्यही हो, पुरा पपुलेसनको डाटा कलेक्सन गर्नको लागि हामीलाई के हुन्छ, समय लाग्छ धेरै, पैसा धेरै खर्च हुन्छ, प्र्याक्टिकल्ली सम्भव पनि नहुन सक्छ होइन। त्यसैले स्याम्पल लिन्छौँ र हामीले के गर्छौँ त, प्यारामिटरहरू एस्टिमेट गर्छौँ भन्ने कुराहरू आउँछ होइन। सो अब सबैभन्दा पहिला यसको डेफिनेसन थोरै कुरा गरौँ। पहिला थ्योरी अफ एस्टिमेसन भनेको के हो होइन, थोरै डिफाइन गरौँ। त्यसपछि एस्टिमेसन भनेको के हो होइन, अब प्यारामिटर स्पेसका कुराहरू हामी गर्छौँ। त्यसपछि यसका टाइप्सहरू छन्, त्यसपछि यसको क्राइटेरिया छ, इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, 10 मार्क्समा प्रायः आइराख्ने चारवटा कन्डिसनहरू हामी पढ्छौँ। र त्यसभित्र गएर फेरि हामी अलिकति मेजर स्ट्याटिस्टिक्स यानि कि प्योर स्ट्याटिस्टिसियन भएको कारणले हामी चाहिँ अलिकति डिटेलमा हामी चाहिँ जान्छौँ। अब यसलाई आत्तिनु हुँदैन, कम्तीमा 10-15 दिन हामी यही च्याप्टरमा हामी चाहिँ रहेर हामीले चाहिँ हेर्छौँ है त। ओके, अब डिफिनेसनहरू लेख्नुहोस् त पहिला। थ्योरी अफ एस्टिमेसन भनेको चाहिँ के हो, यसलाई कसरी चाहिँ हामीले डिफाइन गर्न सकिन्छ होइन भनेर हामीले चाहिँ हेरौँ पहिला। सबैभन्दा फर्स्ट अफ अल कहिलेकाहीँ 2 मार्क्समा सोधिदिन सक्छ, त्यही भएर अब प्यारामिटर अरू अरूका टपिकहरू डिफिनेसनहरू मैले पहिला लेखाइसकेको छु है। ल, थ्योरी अफ एस्टिमेसन भनेको के हो त? एस्टिमेसन भनेको कुरा कन्सेप्ट बुझ्नु पनि, अब पढ्दै गइन्छ बुझ्दै गइन्छ। ल, one of the main objectives of any statistical investigation is to draw conclusion about a population under study on the basis of information contained in the sample draw from the population. One must part of statistical inference is theory of estimation. Theory of estimation. Theory of hypothesis, theory of estimation भनौँ भने यति कुरा चाहिँ तपाईँहरूले लेख्ने, यति कुरा चाहिँ तपाईँहरूले लेख्ने। अब एस्टिमेसनमा जाउँ हामी, मेन फोकस। अब एस्टिमेसनमा हामीले पहिला इन्टरभल एस्टिमेसनको के अरे सरी पोइन्ट एस्टिमेसनको धेरै कुरा गर्छौँ, त्यस पछाडि बल्ल हामी इन्टरभलमा जान्छौँ। इन्टरभलबाट चाहिँ तपाईँलाई न्युमेरिकल आउँछ, इन्टरभल एस्टिमेसनबाट चाहिँ पोइन्ट एस्टिमेसनबाट चाहिँ धेरै थ्योरिटिकल एस्पेक्टबाट क्वेसन बढी आउँछ, न्युमेरिकल खासै आउँदैन। तपाईँलाई न्युमेरिकल इन्टरभल एस्टिमेसनबाट आउँछ। एस्टिमेसन सुरु गर्नु के हो त एस्टिमेसन भनेको? मैले अहिले भनिसकेँ। The statistical methods of estimating the population parameter के त parameter from the sample observation draw from the population is called estimations हैन। अब एस्टिमेसन पपुलेसन प्यारामिटर हामीले चाहिँ दुईटा वेबाट, एउटा पोइन्ट एस्टिमेसन अर्को इन्टरभल एस्टिमेसन, अथवा टाइप्स अफ एस्टिमेसन भनेर बुझ्दा पनि हुन्छ, point estimation and interval estimation. Okay, estimation भनेको चाहिँ के हो त? The statistical method of estimating the population parameter S from the sample observation draw from the population is called estimation.
Estimation. The estimation of the population parameter yes can be done in either of the following two ways. Number one, point estimation, हैन, र नम्बर 2 चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्टरभल एस्टिमेसन। इन्टरभल एस्टिमेसन, दुईटा, point estimation and interval estimation. अब पोइन्ट एस्टिमेसन भनेको के हो, इन्टरभल एस्टिमेसन भनेको के हो, हैन, यस दुईटामा डिफ्रेन्ट के छ भनेर कहिलेकाहीँ इक्जाममा क्वेसन आउँछ तपाईँहरूलाई, हैन। त्यो चाहिँ तपाईँलाई मैले एउटा होमवर्कको रूपमा राखेँ, क्वेसन लेख्न सक्नुहुन्छ। What are the difference between point and interval estimation, यसो नेटमा खोज्ने, पढ्ने, 5वटा पोइन्ट जति डिफ्रेन्ट बिट्विन लेख्ने र नोट बनाउने। ल, होमवर्क पनि दिएँ मैले। अब हामी यहाँ चाहिँ थियो पोइन्ट एस्टिमेसनको धेरै कुरा गर्छौँ। अब यसमा तपाईँको चारवटा चाहिँ गुड क्राइटेरियाको बारेमा कुरा गर्छौँ, होइन, अनि पछाडि एमएलईका कुराहरू गर्छौँ, होइन, सिआर इनइक्वालिटीका कुराहरू गर्छौँ, यही यसैभित्र रहेर एमभिभीका कुराहरू गर्छौँ, एमएलईका कुराहरू गर्छौँ, जुन इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ र पछिसम्म पनि चाहिने कुराहरू, सबै चाहिने कुराहरू छन्। पछि थर्ड इयरमा पनि चाहिन्छ, पछि मास्टर्स पढ्दा पनि चाहिन्छ, पछि रिसर्च अलि हाई लेभलको गर्नु त्यहाँ पनि चाहिन्छ। त्यही भएर अलिकति यो के छ भन्दा अलिकति महत्त्वपूर्ण नै छ, होइन। अब यो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यी कुराहरू चाहिँ ख्याल गरेर इक्जामलाई पनि बढी फोकस पनि गर्नु पर्यो, इक्जामलाई पनि, होइन, अनि त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अब कुरा गरौँ पोइन्ट एस्टिमेसनको कुरा गर्नुभन्दा पहिला, है, पोइन्ट एस्टिमेसनको कुरा गर्नुभन्दा पहिला तपाईँहरूलाई मैले चाहिँ अलिकति थोरै के भन्छु भन्दाखेरि प्यारामिटर स्पेसको कुरा गर्छु। मैले हिजो पनि भनेको छु के हो प्यारामिटर स्पेस भनेको भन्ने बुझ्नुपर्छ तपाईँले। अब प्यारामिटर त बुझ्नु भएको छ, स्ट्याटिक्स भन्ने पनि बुझ्नु भएको छ, होइन, टर्मिनोलोजी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है, जान्नुपर्ने हुन्छ। अब पोइन्ट एस्टिमेसनभित्र रहेर यसको डिफिनेसन र डिफ्रेन्ट तपाईँलाई होमवर्क दिइसकेँ मैले, त्यहाँबाट खोज्ने पढ्ने है, फेरि सरले पढाएन इक्जाममा आयो भन्ने होइन नि। अब के हो त भन्दाखेरि यहाँनिर प्यारामिटर स्पेस भनेको चाहिँ के हो त, होइन, प्यारामिटर स्पेस भनेको के हो? The set of all possible values of the parameter is called the parameter space. यहाँ मैले प्यारामिटर स्पेस बुझाउन खोजिरहेको छु। The set of, यो डिफिनेसन जान्नुपर्छ, कहिले दुई मार्क्स सोध्छ, अस्ति नै पनि पढाएको छु, त्यही पनि set of all possible values of the parameter is called parameter space. It is denoted by capital theta भन्छ कि क्यापिटल थिटाले डिनोट गर्नु पर्यो। इक्जाम्पल, यसको इक्जाम्पल चाहिँ के हो त? जस्तै मानौँ नर्मल डिस्ट्रिब्युसनको कुरा गरौँ। इन नर्मल डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन भनेको के हो? म्यु कमा सिग्मा स्क्वायर होइन त। भनेपछि अब यसलाई क्यापिटल थिटा एच बराबर कसरी डिनोट गरिन्छ भन्दाखेरि म्यु कमा सिग्मा स्क्वायर, यसको रेन्ज के हुन्छ? म्युको रेन्ज माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ, सिग्मा स्क्वायर भनेको ग्रेटर देन जिरो हुन्छ। यो फर्स्ट इयरदेखि पढेको कुरा हो। यही हो प्यारामिटर स्पेस भनेको। कहिलेकाहीँ दुई मार्क्समा सोध्ला कि भनेर मात्र मैले कुरा गरेको है। अब हाम्रो नेक्स्ट इम्पोर्टेन्ट टपिक छ criteria or Properties of good estimators भन्ने छ। यो इक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट छ। यहाँबाट कहिले पनि क्वेसन छोड्दैन कि, आउँछ आउँछ। कहिलेकाहीँ तपाईँलाई यो चारवटा, यो जस्तै अब यहाँ criteria or good properties of एस्टिमेटरमा चारवटा कुराहरू छ, त्यो चारवटा कुराहरूको डिफिनेसन मात्र सोध्न सक्छ। अनि हरेक भित्र गएर मैले पाँचवटा पाँचवटा इक्जाम्पलहरू गराउँछु। त्यो पाँचवटा इक्जाम्पलहरू धेरै इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ र बाँकी अर्को पाँचवटा लगभग छ सातवटा क्वेसनहरूसँग रिलेटेड हामी यहाँ हेर्छौँ। योबाट प्राय जसो धेरै जसो 10 मार्क्समा नत्र भने 5 मार्क्समा, 5मा पनि आएन यदि भने 2 मार्क्समा पनि आउँछ, तर 5मै आउँछ या 10मै आउँछ, 100% स्योर जस्तो हो। यो टपिक हामी सुरु गर्न गइरहेछौँ। अब के हो त यो criteria of good properties of good estimator or criteria of good estimator भने चाहिँ के हो त भन्दाखेरि चाहिँ चारवटा प्रपर्टी छ यसमा, अनबायसनेस, कन्सिस्टेन्सी, सफिसियन्सी र इफिसियन्सी गरेर चारवटा कुराहरू छ। अनबायसनेस भनेको के त भन्दाखेरि चाहिँ सबैलाई इक्वल गर्नु पर्यो, बायस गर्नु भएन भन्नु। कन्सिस्टेन्सी भनेको तटस्थ हुनु पर्यो, इफिसियन्सी, सफिसियन्सी भन्ने कुरा छ, सबैलाई सम्बोधन गर्ने खालको हुनु पर्यो र अनि प्रयोग सिद्ध पनि हुनु पर्यो भनेर चारवटा कुराहरू छ। क्राइटेरिया अफ गुड एस्टिमेटर भन्यो भने हामीले भन्छौँ नि एक्सक्युज मी भन्छौँ नि, एक्सक्युज मी भन्छौँ नि होइन। एक्सक्युज मी भन्यो भने CUSE, excuse मीको CUSEलाई लिएँ मैले। सी भनेको के? कन्सिस्टेन्सी भन्छ, कन्सिस्टेन्सी हो। यु भनेको के हो? अनबायसनेस भनेको हो होइन, अनबायसनेस भनेको हो। यस भनेको के हो? सफिसियन्सी भनेको हो, सफिसियन्सी। र ई भनेको के हो त? इफिसियन्सी हो के। अब हामीले पढ्दाखेरि सुरुमा चाहिँ अब अनबायसनेसको डिस्कस गरौँ। अनबायसनेस भनेको के हो? अब एकदम इम्पोर्टेन्ट टपिक सुरु भयो। यो टपिक यति इम्पोर्टेन्ट छ, इक्जाममा मात्र होइन कि सधैँ इम्पोर्टेन्ट छ। के हो त अनबायसनेस भनेको के हो त भन्दा, अब कुनै एउटा सपोज मान्नुहोस्, कुनै एउटा हामीसँग स्ट्याटिक्स हुन्छ STA TIS TIC। यो स्ट्याटिक्सको एक्सपेक्टेसन, यी भनेको एक्सपेक्टेसन बराबर हामीले प्यारामिटर अथवा पारामिटर देखाउन सकिएको खण्डमा यसैलाई हामी के भन्छौँ? अनबायसनेस भन्छौँ। अझै as a n tends to infinity भन्छ, एन चाहिँ धेरै हुन्छ, लार्ज हुन्छ भन्ने कुरा हुन्छ। बेसिक अनबायसनेस भनेको के हो त भन्दाखेरि कुनै एउटा स्ट्याटिक्स छ अथवा स्ट्याटिक्स भनेको के हो त भन्दाखेरि मैले अस्ति पनि भनेको छु, it is the constant which is calculated from the sample. स्याम्पलबाट calculation गरेको कुनै एउटा न्युमेरिकल भ्यालु हो जसलाई के भनिन्छ? स्ट्याटिक्स भनिन्छ भनेर अस्ति भनेको छ डेफिनेसन। त्यो स्ट्याटिक्सको एक्सपेक्टेसन बराबर हामीले के देखाउन सकियो भने प्यारामिटर देखाउन सकियो भने त्यसलाई हामी के भन्छौँ त? अनबायसनेस भन्छौँ। अझै as a n tends to infinity भन्छ। सपोज मान्नुहोस् कुनै एउटा स्ट्याटिक्स, मैले सपोज एउटा स्ट्याटिक्स टी भन्ने मैले एउटा डिफाइन गरेँ, त्यो टी भन्ने स्ट्याटिक्सको एक्सपेक्टेसन बराबर पारामिटर सपोज थिटा माने भने र यो थिटा देखाउन सके भने, जहाँ अझै एन टेन्स टु इन्फिनिटी छ एसिम्प्टोटिकल्ली होइन, नत्र सिम्पली टी भन्ने एउटा स्ट्याटिक्स छ, त्यसको एक्सपेक्टेसन बराबर यदि मैले प्यारामिटर थिटा देखाउन सकेँ भने यसलाई के भन्छ? अनबायसनेस भन्छ। यदि यो देखाउन सकिन यसलाई के भन्छ? बायस भनेर भन्छ। बोल त अनबायसनेस भने के रहेछ अरे?
ए बाबु हो, बोला न हो बोला। कति आनन्दका विद्यार्थी हुन् के उही गणेशलाई लड्डु चढाए जस्तो बोल्दै नबोल्ने, जे भने पनि भएको छ हैन। ए आज पढाउन्न आज भने नि खुसी, जे पढाए नि खुसी, क्वेसन नि सोध्दैन, बुझेन भन्दैन, बुझेन भन्दैन, क्वेसन नि सोध्दैन, उही गणेशलाई आउँदै लड्डु चढाउँदै जाँदै जस्तो भयो क्या। बुझिरहेको छौ गणेशलाई लड्डु चढाउने भने के भनेको हो? के रहेछ अरे अनबायसनेस भनेको कुनै एउटा स्ट्याटिक्स छ, त्यसको एक्सपेक्टेसन बराबर हामीले के देखाउन सकियो भने प्यारामिटर देखाउन सकियो भने त्यसलाई हामी के भन्छौँ त भन्दा अनबायसनेस भनेर भन्छौँ भनेर भन्ने कि। बुझ्यौ? ल यसलाई डिफाइन गरौँ। मैले जे भने त्यही कुरा लेख्छु मैले। A statistics T is said to be an unbiased estimator of population parameter theta if expectation of t बराबर theta, also for n tends to infinity. The statistics t is said to be asymptotically unbiased estimator if expectation of t बराबर theta as a n tends to infinity. This property is based on the expectation. In case यदि expectation of t बराबर t does not equals to theta भयो भने चाहिँ then the statistics t is biased estimator of parameter theta and is denoted by b theta. The bias b theta may be positive or negative. If expectation of t minus theta greater than 0 हुन पनि सक्छ अथवा expectation of t minus theta less than 0 हुन पनि सक्छ रेस्पेक्टिभली। ल यति तपाईँले चाहिँ बुझ्नु पर्यो अनबायसनेसको कन्सेप्ट। कुनै एउटा स्ट्याटिस्टिक्स, मेन कुरो चुरो कुरो के हो त, कुनै एउटा स्ट्याटिस्टिक्स छ, त्यसमा हामीले चाहिँ एक्सपेक्टेसन लिँदाखेरि रिजल्ट प्यारामिटरसँग इक्वल आयो भने अथवा प्यारामिटर देखाउन सकियो भने त्यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अनबायसनेस भनेर भन्छ, हैन। यसरी हामीले यो बुझ्नु पर्यो। अब एउटा न्यु, अब यसमा बेस रहेर, यही अनबायसमा बेस रहेर पाँचवटा जति छवटा जति क्वेसनहरू छन्, ती छवटा क्वेसनहरू अब हामी डिस्कस गर्छौँ र जुन इक्जाम पोइन्ट अफ भ्यूबाट त्यो छवटा मध्ये प्राय एउटा क्वेसन आइरहेको हुन्छ, कि त्यो आएको हुन्छ कि चाहिँ बाँकी उतापट्टि पछाडि फेरि दुई तिनवटा छन्, त्यो 8वटा क्वेसन मध्ये एउटा आएकै हुन्छ, प्रायः लङ क्वेसनमा आउँछ। अनि कि त यही डिफिनेसनहरू अनबायसनेस, कन्सिस्टेन्सी, सफिसियन्सी भनेर सर आएको हुन्छ। जे होस् इक्जाममा एउटा इम्पोर्टेन्ट नै छ भनेर बुझ्दा हुन्छ। ल अब एउटा क्वेसन लेख, ओल्ड is gold छ भने हेर कति पटक आयो, कति पटक आयो, धेरै पटक आएको क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन छ। क्वेसन नम्बर 1 धेरै पटक आएको छ। ओल्ड is gold तपाईँले हेर्नुहोस् होइन। ल अब एउटा चाहिँ क्वेसन गर्न सक्छौँ। So that the sample mean is an unbiased estimator of normal population mean, that is expectation of x बराबर mu। र यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। एक्सपेक्टेसन अफ यक्स होइन, एक्सपेक्टेसन अफ यक्स बार गरौँ त बार। र यो चाहिँ एउटा साह्रो यो क्वेसन। ल यसलाई कसरी प्रुभ गर्ने त? अनबायस भनेको छ। अब आफूले सम्झिनु पर्छ फेरि। जस्तै इक्जाममा के गर्छ भन्दाखेरि तपाईँलाई यो लाइन मैले यो नदिन पनि सक्छ, हेर है ध्यान देऊ, यो नदिन पनि सक्छ, अब आफै बुझ्नु पर्यो के भने so that the sample mean भनेर भन्यो। So that the sample mean भने, स्याम्पल मिन भने के हो? स्याम्पल मिन भनेको यक्स बार हो। मैले क्वेसन लेखाइसकेको छु, केही नोटेसनहरू बुझाउनु पर्ने थियो तपाईँलाई मैले एकचोटि। ल सम नोटेसन एन्ड एक्सप्रेसन है त, ल सम नोटेसन अनि बल्ल क्वेसनमा जाऊँ है। नोटेसन जस्तै स्याम्पल मिन भन्यो भने यक्स बार हो भन्ने बुझ्नु पर्यो। पपुलेसन मिन हो भन्यो भने पपुलेसन मिन भनेको म्यु हो। स्याम्पल साइज भन्यो भने स्मल एन, पपुलेसन साइज भन्यो भने क्यापिटल एनले डिनोट गर्ने। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्यो भने सानो यसले डिनोट गर्ने, सानो यस है, यो सानो यस, सानो यस। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्यो भने ठुलो यसले डिनोट गर्ने, ए सरी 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 सरी, सानो यस भने सानो यस, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्यो भने सिग्मा। त्यसपछि sample standard deviation, population standard deviation, sample proportion of success, sample proportion of success भन्यो भने small p, population proportion of success भन्यो भने बाबु हो स्मल क्यू। हेत्तेरिका मिस्टेक गरेँ नि त मैले, यहाँ दिमाग के भइरहेछ, क्यापिटल पी।
जहिले पनि स्याम्पललाई स्मलले, क्यापिटललाई पपुलेसनलाई क्यापिटलले है। अनि स्याम्पल प्रपोर्सन अफ फेलियर भन्यो भने small q, population proportion of failure भन्यो भने क्यापिटल क्यू। जहिले पनि नोट, सक्सेस र फेलर जोड्दा टोटल 1 हुन्छ। नोट, जहिले नि सक्सेस र फेलर जोड्दा के हुन्छ? टोटल 1 हुन्छ। यहाँ एउटा छुट्यो, के छुट्यो भन्दा स्याम्पल भेरिएन्स। स्याम्पल भेरिएन्स भन्यो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, सानो यसको स्क्वायर है, यो सानो यस है, सानो यस हो, यो सानो यसको स्क्वायर। अनि पपुलेसन भेरिएन्स भन्यो भने चाहिँ सिग्मा स्क्वायर। यो नोटेसनहरू पनि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि जान्नुपर्छ, सम्झनु पर्ने हुन्छ है। टिप्नु भयो? खोइ बोल्दैनौ तिमीहरू, आवाज आएको छ कि छैन? हेलो हेलो, बोल त बोल। बुझ्दैछौ यहाँसम्म? हेलो, बोल्दै बोल्दैन तिमीहरू। हेलो, तिमीहरू निदा खान् कि क्लासमा छन् कि छैनन्? ल लेख्यौ है। अब यति चाहिँ जान्न पर्यो कम्तीमा। ल यति चाहिँ तपाईँहरूले जान्न पर्यो। मैले यसलाई मेटेँ, अब त्यो क्वेसनलाई मैले सल्भ गराउँछु। कति ज्ञानी विद्यार्थी हुन् क्या। हुन त हामी पढ्दाखेरि पनि त्यही हो, बोल्दैन थियौँ, तर म त बोल्थेँ हौ सरसँग, क्वेसन नसोधे नि खालि अरू अरू गफ गर्ने। म नि तपाईँहरू जस्तै कलेज त पढायो, त्यही त्रिचन्द्र पढायो हो। अचेल तपाईँहरू अलि राम्रो पढाइ हुन्छ कि अरू अस्कल सस्कल पिकेतिर त अलि धेरै हुन्छ, राम्रो पढाइ हुन्छ भन्दै थिएँ। खै पढाइ जाने राम्रो हुन्छ, आफूले पढ्नु पऱ्यो। ल ओके, यो क्वेसन चाहिँ सल्युसन गर्नु पऱ्यो। 5 मार्क्समा धेरै पटक आएको छ, इम्पोर्टेन्ट क्वेसन है। ओल्ड is gold हेर्ने काम, पढ्ने काम तपाईँहरू विद्वानहरूको हो, हेर्नु होला। र यो सबैभन्दा छोटो सजिलो खालको क्वेसन हो, बुझ्नुभयो। अब मैले यहाँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ जस्तै यो जुन मैले यहाँ अन्डरलाइन गरेको छु यो नदिन पनि सक्छ इक्जाममा, आफूले बुझ्नु पर्यो। यो हामीले प्रुभ गर्नुपर्ने यो हो, एक्सपेक्टेसन अफ एक्स बार बराबर म्यु देखाउने हो। क्वेसनले के भनेको छ? Sample mean is unbiased estimator of normal population mean भने, नर्मल पपुलेसन मिन भने के हो? भर्खर भने म्यु। स्याम्पल भनेको स्याम्पल मिन हाम्रो एक्स बार छ, पपुलेसन मिन म्यु छ। अब यहाँ बुझ्नुपर्छ एक्स बार भनेको के हो? स्ट्याटिस्टिक्स। यसको एक्सपेक्टेसन बराबर हामीले के देखाउनु पर्ने छ? प्यारामिटर म्यु देखाउनु छ। हो, यो प्रुभ गर्नुपर्ने हो क्या हामीले। हो, यो इक्जाममा नदियो भने पनि आफूले बुझ्नु पर्यो है, यो भनेको चाहिँ यो हो, हामीले देखाउन खोजेको कुरा चाहिँ यो हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ठिक छ, ओके। अब यसको सल्युसनमा म छु। लेट हामी पहिला के गर्छौँ? X one x two dot dot xn be a random sample. सबैमा यही ल्याङ्ग्वेज सुरु हुन्छ अब यो च्याप्टरभरि। Sample of size n, small n, drawn from normal population and normal distribution mu comma sigma square, then the sample mean is given by। Sample mean भनेको के हो? यक्स बार हो। हामीले 10 क्लासदेखि पढेको होइन त। स्याम्पल मिन भनेको के हो? Summation I goes from 1 to n xi by ni। First year स्ट्याटिस्टिक्समा पनि पढेको स्याम्पल मिन भनेको यही हो, यक्स बार के अरे समेसन यक्स बाई एन भनेर पढ्नु भएको तपाईँहरूले। अब हामीले निकाल्न पर्ने के छ, प्रुभ गर्न पर्ने एक्सपेक्टेसन अफ यक्स बार छ कि छैन भनेपछि taking expectation on both sides we get। ल बोथ साइडमा हामीले एक्सपेक्टेसन लियो भने के हुन्छ हेर त बाबु, एक्सपेक्टेसन अफ यक्स बार बराबर expectation of summation I goes from 1 to n xi by n हुने भयो। एक्सपेक्टेसन लिएँ मैले। अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने यो आई को बेसमा छ, यो आई छ अनि यहाँ समेसन छ अनि यो this is the variable, एमा एक्सपेक्टेसन लाग्छ, तर यन चाहिँ हाम्रो लागि के हो? कन्सटेन्ट हो। कन्सटेन्टमा एक्सपेक्टेसन लाग्दैन, कन्सटेन्टमा एक्सपेक्टेसन लाग्दैन। त्यसैले 1 बाई एन मैले अगाडि निकालेँ, भित्र expectation of summation I goes from 1 to n xi हुने भयो, ठिक छ। अनि एक्सपेक्टेसन र समेसन हामीले के गर्न मिल्छ? चेन्ज गर्न मिल्छ कि summation I goes from 1 to n अनि भित्र के हुने भयो त? एक्सपेक्टेसन अफ एक्सआई हुने भयो, ठिक छ। अब एक्सपेक्टेसन अफ एक्सआई भनेको खासमा म्यु हो हैन, त्यो त्यत्तिकै लेख्न पाइन्न, अलिकति ल्याङ्ग्वेज लेख्नु पर्यो हामीले। Since xi is the ith observation from the population xi, I is equals to 1 to हुँदै हुँदै capital N, and it can be any one of the values x1, x2 dot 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 xn each with the probability 1 by n भनेर डिफाइन गर्ने। अब इक्जाममा बिर्स्यो भने नलेखिनु हुन्छ, तर लेख्ने डाइरेक्ट एक्सपेक्टेसन एक्सआई बराबर के हुन्छ यो भनेको चाहिँ 1 by n summation I goes from 1 to capital N xi हुन्छ, यो भनेको म्यु हुन्छ कि यो तपाईँले सम्झिनुपर्छ। म्यु भनेको पपुलेसनको, त्यही भएर यहाँ क्यापिटल एन किन राखियो त भन्यो भने रिजन त्यही हुन्छ है। किन क्यापिटल एन पपुलेसनको भएको कारणले गर्दाखेरि यो भयो। भनेपछि एक्सपेक्टेसन अफ एक्सआई भनेको के रहेछ? म्यु रहेछ। माथिको इक्वेसन वानमा, फ्रम इक्वेसन वानमा एक्सपेक्टेसन अफ एक्सआईको ठाउँमा यदि हामीले म्यु राख्न पाइयो त्यहाँ, from equation 1 expectation of x bar बराबर के थियो? 1 by n summation I goes from 1 to n अनि एक्सपेक्टेसन अफ त्यसको ठाउँमा म्यु हुने भयो। एक्सपेक्टेसन अफ यक्स बार बराबर अब एउटा कुरा म्यु भनेको फेरि कन्सटेन्ट भयो, म्यु अगाडि आयो अनि summation I goes from 1 to n 1 मात्रै छ। अब यहाँ म्यु कन्सटेन्ट, म्यु अगाडि आयो, म्यु अगाडि ल्याएँ मैले, यहाँ केही पनि भने 1 भयो। 1 को समेसन भनेको जहिले पनि यहाँ I goes from 1 to n भइसकेपछि हाम्रो जहिले पनि यहाँ यन हुन्छ, यो एकदम याद गर्ने। यन र यन काट्यो, एक्सपेक्टेसन अफ यक्स बार बराबर के भयो त? म्यु आयो। हामीले प्रुभ गर्न खोजेको कुरा पनि के हो त? यही कुरा नै हो है। म्युको सम नभएको कारणले एन म्यु भने भएको हो भनेर बुझ्दा हुन्छ, अथवा यहाँ समेसन लाग्दैन, म्युमा कन्सटेन्ट भयो अनि 1 छ, अनि 1 समेसन 1 भनेको हाम्रो के हुन्छ? एन हुने भयो। र एनै किन लेखेको त भन्दाखेरि यहाँनिर रेन्ज, यहाँ समको रेन्ज 1 देखि एनसम्म, एन भएको कारणले एन लेखेको, यहाँ के भएको भए के हुन्थ्यो यसरी लेखिन्थ्यो। Hence the sample mean Sample mean is unbiased estimator of normal population mean भन्नु पर्यो। यसरी गर्ने हो। के छ यसमा के कन्फ्युजन छ भने भन, सोध्छु तिमीहरू कुरा सुन्छु म। हेलो, बोल्दैन यस्तो अल्छी बोलेन भने त पढाउन साह्रै अल्छी लाग्छ हौ। के छ यसमा केही छ सोध्नु पर्ने? यहाँ को को छौ? आयुष्मान, आयुषा, विवेक चौधरी, विवेक पौडेल, वीरेन्द्र कुँवर, दुर्गा, अनि लोचन, पूजा। के छ, केही छ सोध्नु पर्नेमा, केही छ नबुझेको? अब यो सबै आउँछ भनेर नबोलेका हो होइन। ठिक छ, र आज यति गरौँ। र यो क्वेसन इक्जाममा धेरै आएको छ, यसमा केही नबुझेको छ भने सोध। लगभग 5-6 पटक आएको र आउने क्वेसन पनि हो, इम्पोर्टेन्टमा पर्छ, टप 10मा पर्छ इम्पोर्टेन्टमा। अब भोलि यस्तै खालका, भोलि चाहिँ दुई तिनवटा क्वेसनहरू छन् अलि लाम्बा लाम्बा, इक्जाममा फेरि त्यो पनि सोधिराखेको छ 10 मार्क्समा, ती क्वेसनहरू हामी गर्छौँ। आजले यति नै गरौँ है। म्यासेज पढ्न भ्याउन बोल्नुपर्छ। ल आज यति गरौँ।